ला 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 गयो, के गरेको त?
अब कहाँ हराउनु भयो यार यति बेरसम्म?
तपाईँ हो?
धेरै बेर लाउनु भयो त।
म त्यहाँ अलिकति ढिलो भयो, बाटोमा चाहिँ त्यहाँ एक्सिडेन्ट परेछ, त्यही भएर।
के काम थियो बाटो?
के भयो दाइ?
हजुर तपाईँको लोकेसन आइपुग्यो त?
के भयो? यहीँ हो?
अँ, के अझै मासतिर लगिदिउँ?
के थाहा, फोन गरेर फोनै उठाउँदैन।
त्यो दुइटा 5-5को रहेछ, दिनु न भइगयो नि।
ल्याउनु न, खुसी भएर जानु ल।
ल ल ल धन्यवाद।
होइन, म त्यस्तो गर्दैन।
दाइ धन्यवाद।
ए चेन लिनुहुन्न? ल धन्यवाद। So hello everyone, welcome back to my new vlog. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। कता हिँडेको काले? सो फेरि पनि आज पनि मैले चाहिँ नाइटको भ्लग लिएर आएको छु। सो अहिले चाहिँ म यहाँ घरबाट निस्केको, अनि सो देख्न सक्नुहुन्छ अहिले चाहिँ रात परिसक्यो नै भन्दा नि हुन्छ, 7 बज्न लागिसक्यो। अनि देख्न सक्नुहुन्छ बर्खायाम छ है, छिनमै पानी पर्छ। अघि भर्खर पानी परेको थियो, अनि अहिले चाहिँ रहेर अहिले चाहिँ पानी परेको छैन, त्यही भएर म अहिले निस्केको। अनि आज चाहिँ यसो नाइट भ्लग लिएर आऊँ न त भनेर चाहिँ अहिले म अब 10-11 बजीसम्म चाहिँ काम गर्छु। अनि सो त्यही भएर अहिले 7 बजीतिर निक्लेको, रात पनि परिसक्यो। अब म यताबाट एउटा यसो टिपसिप पाएँ भने चाहिँ लिएर जान्छु, सो पाएन भने चाहिँ अनि यत्तिकै नि त्यही नि यसो हेर्छु। अनि देख्न सक्नुहुन्छ बाटोहरू आजभोलि चाहिँ लास्टै हिलो हुन्छ, ग्याजाङ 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 जताततै गयो हिलै हिलो। देख्न सक्नुहुन्छ यस्तो छ बाटोको हालत। अनि यही हो काठमाडौँको ठाउँमा पनि बाटो चाहिँ यस्तो छ है। सो अलिकति पानी पऱ्यो कि बाटोहरू हिलै हिलो हुन्छ होइन, बाइकहरू त कुदाउने लास्टै झ्याउ लाग्छ। बाटोको हालत चाहिँ यस्तो छ, बर्खा लागे सँगसँगै बाटोहरूको बिजोग हुन्छ, यता छलाउने उता छलाउने, कता कता छलाउने छलाउने। आज मैले नाइट भ्लग लिएर आएको छु, सो त्यही हो, अब हेर्नु होला होइन, हेरेर साथ दिनु होला। ओ नि खै को जाने?
यो अलिकति झुन्डाउनु मिल्छ त, फेरि घिसर्नु होला है।
उ यहाँ झुन्ड्याइदिनु न, उता झुन्ड्याइदिनु।
हजुर पर्नु है,
ल्याउ म
अलि राम्रोसँग झुन्डाउनु त। यहाँ
मिल्छ होला नि झुन्डाउनु। फेरि भइछ होला नि है।
त्यो
हो, छोटो गर्नुपर्छ।
अर्को मुनिको दुलोबाट चाहिँ हाल्नु न।
हजुर यहाँबाट भइहाल्छ होला नि।
यो दुलोबाट चाहिँ कति चढेको थियो अरे यहाँ?
140 हो क्या।
ए फेरि उहाँ गयो 500 माग्नु होला नि त नि।
दिए त राम्रै हुन्थ्यो।
ल राम्रो त मलाई अझै पुग्यो क्या।
हुँदैन, खसेन कहाँ जान्छ र?
ल भगवान्, ल बाई बाई है।
राम्रोसँग जानु।
अर्को महिनापछि अनि 15 गरी स्टार्ट हुन्छ। अनि आऊ ल ल बाई, त्यो ल्याएर चाहिँ सँगले राख्नु। ल बाई,
कहाँ बस पार्कमै हो तपाईँ पुग्ने?
कसोरा भन्दा अलिक भित्र पर्छ,
अलि तलै?
तल होइन अलि माथि त्यो गेट छेउनिर।
बस पार्कभन्दा पनि माथि?
अँ तपाईँ कहाँ बस्ने हो र?
म त कता बस्ने अब, यतै बस्ने।
त्यतै फर्केर आउने हो?
अँ टाढै पो रहेछ त।
टाढै लाग्यो।
उहाँले लोकेसन त उहाँ तलसम्म मात्र हान्नु भएको नि त,
दियो भएर हाउस त नआएर होला, तपाईँले थपिदिएको नि है।
पिपल बोर्डसम्म, पिपल बोर्डसम्मको मात्र हान्नु भएको थियो कि।
है के झुन्ड लगाइरहनु हुन्छ नि त, तलबाट है, माथि जानु।
तलबाट?
अँ तल तल त्यो घर हो बाख्राको, त्यो व्हाइट हाउस चाहिँ उता हो, त्यहाँ हो।
ए ए
माथि त जानु पर्दैन नि त फास्ट फेरि। त्यो
कसको घर हो त्यो? ठुलै मान्छेको हो क्या?
त्यसलाई त्यसको नाम हो क्या व्हाइट हाउस भन्ने।
तर घर त एकदम मजाले बनाएको छ नि त्यो है।
घर होइन नि, होटल हो कि के हो खै,
होटेल हो त्यो? होटेल त होइन होला।
होटल खै व्हाइट हाउस भन्छ। प्रोग्रामहरू भइरहन्छ बेला बेलामा। म नि यहाँ बसेको एक वर्ष भयो, तल लास्टमा है
त्यस्तो ठाउँमा त के होटेल खोल्थ्यो होला र?
होइन, त्यो कन्टेक्टहरू आउँदो रहेछ नि त, पार्टी सार्टी केटाहरू पनि त्यो घरमा बच्चाले हेर्न बत्ती नबलेको बस्छ।
आमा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  बाटो त कडा छ त।
हो यही हो,
यहीँ कसरी फर्काउने त मैले?
मिल्छ, हामीले नि चलाउने हो। 39 चलेको थिएन कि
40
40 20 रुपियाँ थपिदिन्छ है, हुन्छ
20ले त खै के होला र?
हजुर। के गर्नु त, चित्त नदुख्ने। ल 20 रुपियाँ थपिदिनु नि त भाइलाई है। तर म त त्यस्तो
80 रुपियाँ, 80 रुपियाँ गरिदिनु भए हुन्थ्यो।
पुग्दैन र।
त्यो दुइटा 5-5को रहेछ, दिनु न भइगयो नि।
ल्याउनु न, खुसी भएर जानु ल।
ल ल ल धन्यवाद।
होइन म त्यस्तो गर्दैन, म जहिले पनि त्यो अलिक त्यहाँबाट के म नडराउनु आउनु मैले प्याज काट्नु तपाईँलाई वेट गरेन क्या।
ओ होइन, ठिक छ ठिक छ ठिक छ, हस् हस्।
ए मेरो फेरि त्यो फेरि बर्बाद हुन्थ्यो मेरो।
ए हे सामान सामान
झन् यो अब एक हप्ता म आउँदैन, त्यो छोराको लागि ल्याइदिएको छ।
ए
त्यो म त तलै बस्छु नि त, त्यही भएर
ओ
बच्चा अब मान्दैन तल बस्नु, यसरी आनन्द बस्न पाउँछ है।
हस् त ल दिदी, बिस्तारै जानुहोस् है।
धन्यवाद ल। म त्यहीँ हुन्छ क्या, परिहाल्यो नि, हामीले चिप्लो बोक्नु हुँदैन क्या।
हस् हुन्छ। ए हुन्छ दिदी, हुन्छ। हो दिदी,
यसो गरेर एक पछाडि जानु, उता ब्याग
हो त्यही गर्नु पर्छ जस्तो, झरेरै लानुपर्ने रहेछ,
हजुर झर्नै पर्छ।
झरेरै लानुपर्ने रहेछ। ए तेरी मारे।
म चाहिँ यहाँ लिएर सिधै यसरी
ए हस्
जानुहोस् है। म साथीसँग जानु ल भाइ।
हस् दिदी, हस्। होइन दिदी।
Your destination is on the left.
हजुर कहाँनिर हो दाइ? खै कहाँनिर हो? यो शुभ तारा गेट, यो गेटबाट भित्र छिर्ने हो र? कुन मोबाइल पसल के हो मोबाइल पसलको नाम? हल म यही शुभ तारा। ए मादर चोत साला राम्ररी नि बोल्दैन न। सामान हो
कुन ठाउँ हो?
यहाँ सिसमती।
के नामबाट आयो भने त? के नामबाट आयो भने त?
खै के नाम हो यो? तारकेश्वर सिटी हस्पिटलमा के
ओके, त्यही बिस्तारै लानु।
यही हो?
मोबाइल हो सर।
ए पेमेन्ट उहाँले गर्ने हो?
वहीँ
पुलिस। सामान रहेछ, लिएर जाउँ। अब घर पनि जानुपर्छ होइन। कतापट्टि हो तारकेश्वर? ला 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 गयो, के गरेको त? दाजुको के? हेलो हजुर हजुर, म ठ्याक्कै यो तारकेश्वर सिटी हस्पिटलकै अगाडि हो। कहाँनिर हो? के ताम्राकार भन्नुभयो? ए ल ल ल, गाह्रो छ। ताम्राकार मोबाइल हाउस।
अब कहाँ हराउनु भयो यार यत्रो बेरसम्म?
ए तपाईँ हो?
धेरै बेर लाउनु भयो त।
म त्यहाँ अलिकति ढिलो भयो, बाटोमा चाहिँ त्यहाँ एक्सिडेन्ट परेछ, त्यही भएर।
के काम थियो बाटो?
हजुर मेरो होइन।
तपाईँको त होइन नि?
दाइ 100 रुपियाँ। ल अलराइट गाइज, यहीँबाट मैले एउटा टिप भेट्टाएको छु घर जाने। कुमारी ब्याङ्कको अगाडि भन्दै हुनुहुन्थ्यो त, खोइ त कहाँ हो मान्छे? मान्छे चाहिँ छैन त अनि। मायाजी, ए तपाईँ हो?
अँ, काभ्रेस्थली है।
पदमसाल, पदमसाल चोक हो?
अँ, काभ्रेस्थली त हो नि होइन?
हो,
म बसौँ यहाँ त अलि अलि उता हिँड्नु।
बस्नुहोस्। अप्ठ्यारो भयो?
के
यहाँ के ड्युटी हो तपाईँको?
हजुर,
यहाँ ड्युटी हो तपाईँको?
मेरो अँ हो, माछा पोखरीबाट सजिलो हो दाइ, माछा पोखरीबाट चाँडो हो।
अँ हजुर। खै म त जताबाट पनि त्यस्तै हो। कताबाट जाने र?
मलाई
कसले?
के भन्छ
भित्रबाट जाने?
होइन, हुन्छ यताबाट माछा पोखरीबाट नि।
उताबाट खोलै खोला गएर सिसमती निक्लिने भन्नुभयो तपाईँले?
मैले त उयो यताबाट भनेको
अनि त्यताबाट निक्लिएर सिसमती निक्लिएर कि कताबाट?
खै के थाहा, मलाई पनि थाहा छैन।
अँ
यताबाटै लाग्छ भन्नुभएको थियो कि जान्छ भन्नुभएको थियो, त्यही हो।
तपाईँले पनि गफ हान्नुभयो मलाई थाहा छैन भनेर।
मलाई थाहा छैन,
त्यहीँ बस्ने वहीँ बस्ने मान्छेलाई चाहिँ थाहा नहुने, म कहिले काहीँ जाने मान्छेलाई थाहा हुन्छ?
म वहाँ बस्ने होइन नि त, म त लोलाकी।
कहाँ बस्ने तपाईँ? लोलाङ। अनि पदमसाल चाहिँ किन?
त्यहाँ मेरो दिदी भातमा जानु लागेको,
ए कसको बोयफ्रेन्ड भएको अरे?
दिदी
ए दिदी। ए
दिदी भातमा जानु लाग्यो। बोयफ्रेन्ड भातमा जानलाई किन पठाओ बुक गर्नुपर्छ, किन आइहाल्छ नि।
ए के थाहा कोही त फेरि अल्छी लागेर तिमी पठाउमा आऊ भन्छ नि,
अल्छी लाग्ने नि किन बोलाउनु त।
म मासु भात पकाइराख्छु तिमी आऊ भनेर फेरि चोकमै आइपुग्यो।
के भयो दाइ, के भयो?
हजुर तपाईँको लोकेसन आइपुग्यो त?
यहीँ हो?
अँ के अझै मासतिर लगिदिउँ?
के थाहा, फोन गरेर फोनै उठाउँदैन। कहाँनिर हो? म त आइपुगेँ त, कान्छी कहाँ हो? अँ, गाडीबाट भन्दा नि म यहाँ पठाउमा आएको। अँ, चोकमा आइसक्यो।
गाडी त्यतिखेर चल्दैन,
कहाँनिर रहेछ चोक? अलि माथि। यो त यो दुईवटा तिनवटा बाटो रहेछ, कता आउने? सिधै
चोकमै छ।
सिधै माथि आउने? ओके, सिधै माथि रे यता त होला।
कता माथि भनेको फेरि? मलाई बोल्नु दिनुभयो भए हुन्थ्यो नि।
हजुर बोल्ने हो?
अँ भेरीगोठतिर हो कि यता हो कि? दिदी कता भेरीगोठतिर हो के हो? हजुर
अनि यो शान्ति मिट हाउस छ हेर्नु त एउटा माथि।
शान्ति मिट हाउस, यो तल्लो भेरीगोठ भन्दा अलि माथि नै हो।
हजुर, होइन तलै हो, नजिक आउनु म यहाँ बाटोमै छु।
यो एआइएमबी ब्याङ्कबाट कता हो बुझ्नुभयो?
ए ल ल ल, बाटोमै हुनुहुन्छ अरे शान्ति,
सिधै माथि। कता हो सिधै माथि
यतै होला। आधी आवाज आउँछ आधी आउँदैन, के हेर्नु र।
भने पख त पख, यहाँ दाइसँग बोला त एकछिन, मलाई थाहा छैन क्या। बोल्नु।
हेलो त्यहाँ त्यो युनाइटेड स्कुलतिर?
होइन, त्यसो भन्दा के तल आइपुग्नु भयो त, आउनु त, म आउँछु त्यहाँ चोकमा आउनु त।
अनि अघि चाहिँ मासतिर भन्नुभयो, फेरि माथि त्यो पदमसाल चोकमै आउनु?
त्यहाँ आउनुहोस् त, म आउँछु।
ओहो,
यिनीहरूले मेरो बिजोग बनाइदिनु लाग्यो।
फेरि अघि बोल्ने मान्छे चाहिँ मासतिरै आउनु रे। अनि के
पसलमै बोला कता हो?
फेरि मासतिर पर्खिने दिदी बाटोमै बसिरहेको छु म भन्दै हुनुहुन्थ्यो। फेरि कान्छीले भने यहाँ ठाउँ हो,
ल न कता आउने युनाइटेड स्कुल आइपुग्यो, तर कहाँनिर हो कान्छी थाहा भएन।
उ त्यहाँ हो युनाइटेड स्कुल त। ए, दुईजना मान्छेले दुईतिर बोलाउनु हुँदो रहेछ, एकजना यता एकजना मासतिर।
कति हो दाइ?
हजुर 120 भएको थियो, अब कति दिनुहुन्छ?
कति हो?
एक चक्कर हान्यो।
खानु भइसकेको छ।
हजुर यता होइन जान्थेन, चोकमै बस्थ्यो।
मामा आएको जानु। कान्छीलाई भेटिसकेँ दिदी। कान्छीलाई भेटिसकेँ मैले। ल दाइ धन्यवाद।
ए चेन लिनुहुन्न?
होइन पर्दैन।
ल धन्यवाद। ल यो टिप्ने कम्प्लिट भयो गाइज। अब